नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेपाली पासपोर्ट विश्वका अन्य मुलुकसँगको तुलनामा सबैभन्दा कमजोर मध्येमा पर्छ, तर त्यही कमजोर पासपोर्ट लिन नेपालीले 5000 रुपियाँ तिर्नुपर्छ। 34 पृष्ठको पासपोर्ट लिन सरकारलाई न्यूनतम 5000 बुझाउनु पर्ने यो बाध्यता अनौठो छ। सामान्य प्रक्रियाबाट पासपोर्ट लिँदा जिल्ला हेरेर कम्तीमा 1 महिनादेखि 45 दिनसम्म लाग्छ। 1-2 दिनमा पासपोर्ट लिन चाहे 12,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। अझै तपाईँले विदेशमै पासपोर्ट झिकाउनु पर्ने भयो भने त यो रकमको 3 गुणा बढी तिर्नुपर्ने हुन्छ। टाढाको कुरा होइन, आर्थिक हिसाबले हामीभन्दा सम्पन्न भए पनि नेपालको तुलनामा हाम्रो छिमेकी देशहरूमा पासपोर्ट शुल्क सस्तो छ। छिमेकी भारतमा 36 पृष्ठको पासपोर्टको मूल्य 1500 भारतीय अर्थात् 2600 नेपाली रुपियाँ छ। यो मूल्य नेपालको भन्दा झन्डै आधा सस्तो छ। पाकिस्तानमा 36 पृष्ठको लामो पासपोर्ट लिनका लागि 3000 पाकिस्तानी रुपियाँ अर्थात् 2700 नेपाली तिर्नुपर्ने हुन्छ। त्यस्तै भुटानमा नियमित प्रक्रियाबाट पासपोर्ट लिन 1000 अर्थात् 1600 नेपाली रुपियाँ तिर्नुपर्छ। त्यस्तै श्रीलङ्कामा राहदानी लिनका लागि श्रीलङ्कन रुपियाँ 3000 अर्थात् 2000 नेपाली रुपियाँ रहेको छ। त्यसो त नेपालले आफै पासपोर्ट बनाउँदैन, विदेशी कम्पनीबाट किन्ने गरिन्छ। परराष्ट्र मन्त्रालयका अनुसार अहिले एक प्रति पासपोर्ट बनाउन करिब 5 अमेरिकी डलर अर्थात् करिब रु 650 पर्छ। अझ सिधा भन्दा पासपोर्ट राज्यका लागि व्यापार भएको छ, त्यो पनि लुटको व्यापार, जबकि कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐनमा 20% भन्दा बढी मुनाफा लिएको अवस्थामा वा अभावको लाभ उठाई सो माल वस्तुको अनुचित नाफाले बिक्री गरेमा कारवाहीको व्यवस्था छ। राहदानी बेचेर उठेको राजस्व राज्यका लागि एउटा राम्रो आम्दानीको स्रोत बनेको छ। पछिल्ला धेरै सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने भन्दै आए तापनि 18 वर्ष पुगेपछि पासपोर्ट बनाउनु नेपालीको नियति जस्तै बनेको छ। दैनिक करिब 2000 नेपाली वैदेशिक रोजगार, उच्च शिक्षा, स्वास्थ्य परीक्षण आदि कामका लागि विभिन्न देशको यात्रामा जान्छन् भने त्यति नै सङ्ख्यामा नेपाल फर्किरहेका हुन्छन्। हो, रेमिटेन्सले चलेको देशको सरकार त्यही रेमिटेन्स भित्र्याउने युवाको बाध्यतामा पासपोर्ट नामको व्यापार गरिरहेको छ। तर यो शुल्कले महँगो र हैसियतले कमजोर पासपोर्ट लिन कहाँ सजिलो छ र? यसको प्राप्ति घमासान युद्धभन्दा कम छैन। सुरुमा नागरिकताको प्रमाणपत्र, त्यसपछि राष्ट्रिय परिचय पत्र, त्यसपछि राहदानी, यी सबैमा हुने शास्ति र झन्झट बेहिसाब छ। एउटा व्यक्तिले राहदानी बनाउँदादेखि विदेश उड्दा र विदेशमै हुँदा पाएको हन्डर हिसाब गर्ने हो भने त त्यहाँको राज्यको जिम्मेवारी कहीँ कतै देखिँदैन। एउटा व्यक्तिले पटक पटक हजार पटक अपमानित हैरानी भइसकेका हुन्छन्। एयरपोर्टमा सुटकेस लिएर टहल्ने, पासपोर्ट देखाउने, आफूलाई जहाँ मन छ त्यहीँ उडेर जाने दृश्य त अहिले हामी नेपालीले कल्पना पनि गर्न सक्दैनौँ। नेपालीले पासपोर्ट बनाउन महँगो शुल्क तिरेर पनि नेपाली पासपोर्ट विश्वकै कमजोर सूचीमा पर्छ। राहदानीबारे अध्ययन गर्ने बेलायती एजेन्सी हेलो एन्ड पार्टनर्सका अनुसार सन् 2024 को सूचीमा नेपालको पासपोर्टको स्थान 98औं नम्बरमा सूचीकृत छ। विश्वकै कमजोर पासपोर्ट हुने पुच्छारबाट अन्तिम 10 मध्ये नेपाल उत्तर कोरियाभन्दा तल प्यालेस्टाइनसँगै छ। आजको दिनमा नेपाली पासपोर्टले अग्रिम भिसा नलिकन 25वटा जति देश जान मात्र योग्य बनाएको छ। अलिकति नाम चलेको र जाउँ जाउँ लाग्ने देशमा जम्मा सिङ्गापुर मात्रै छ। दोस्रो विश्वयुद्ध मलाया युद्धदेखि आज पर्यन्त गोर्खालीले आफ्नो सुरक्षा गरेकोमा अलिकति पैँचो तिरेको पनि होला, अनि जमिन मुनि लुके पनि भेटिहाल्छु भनेर पनि होला। सिङ्गापुरले आजको दिनसम्म अझसम्म हाम्रो हरियोबाट खैरो भएको पासपोर्टको इज्जत बचाइदिएको छ। कुन दिन त्यहाँ जान समेत दिल्लीमा लामो लाइनमा उभिनु पर्ने हो थाहा छैन। अमेरिकी भिजाको हन्डर त सबैलाई थाहै छ। हरियो पासपोर्टले भिजा पाउनु फलामको गेट फोरेर अगाडि बढ्नुभन्दा ठुलो उपलब्धि हो आम नेपालीलाई। बल्ल तल्ल 10 थरीका कागजपत्र पुर्याएर अन्तर्वार्ताका लागि सिसाको झ्यालमा ठिङ्ग उभिँदा अधिकांश नेपाली पसिनाले ग्रस्त भिजेका देखिन्छन्। हो, हरेक कन्सुलेटको ध्यान गैर कानुनी आप्रवासी नहुन् भन्ने नै हुन्छ, तर हामी हरेकलाई नफर्किने हैसियतमा पुर्याउनुमा हाम्रो देश हाँक्ने नेतृत्व बढी दोषी छ। 3 वर्ष अघि समान हैसियतको दक्षिण कोरिया आज अमेरिका जान भिजा नलाग्ने देशमा सम्मिलित हुँदा हामी महिनौ लगाएर महाराजगञ्ज धाउने अवस्था त्यत्तिकै आएको होइन। हाम्रो नेतृत्व र हाम्रो कर्मले हो। हाम्रो अवस्थामा सुधार किन आएन? किनकि प्रत्येक सरकार र तिनका मन्त्रीलाई लाग्छ सृष्टिको सुरुवात उनीहरूले शपथ लिएपछि बल्ल सुरु भएको। उनीहरूले बोलेका शब्द ब्रह्मवाक्य हो। लबेदा सुरुवालमा चटक्क भएर निस्किने मुख्यमन्त्री, देशभरका दर्जनौं मन्त्रीहरूको पोज, आफ्नै देशका 1/4 भागमा नाम नसुनिएकाहरूको अर्ती, मुलुकको आर्थिक विकासमा 2.6% योगदानमा सीमित निजी क्षेत्रको फुर्ती कसैलाई पचेको छैन। जब एक व्यक्ति भ्रमले ग्रसित हुन्छ उसलाई पागल भनिन्छ। जब धेरै मानिस भ्रमले ग्रसित हुन्छन् त्यसलाई धर्म भनिन्छ। अहिले जताततै झुटलाई धर्म मान्ने संस्कृति हाबी भएको छ। निसन्देह राजनीतिक स्वतन्त्रताले संसारमा भोकाहरूको पेट भरिएको उदाहरण छैन। श्रीलङ्काबाट प्रेरित लिकुवानले सिङ्गापुरे जनतालाई यस्तो हिरा बनाइदिए जुन देशका नागरिकले विश्वका कुनै मुलुक टेक्दा पनि कुनै तगारो लाग्दैन। उनले विदेशीको रेडिमेड माछा कहिल्यै स्वीकारेनन्, बरु बल्छी मागेर जनतालाई माछा मार्न सिकाए। पाउरोटीको साटो पाउरोटी बनाउने सिपको अभियान छेडे। हाम्रा नेताहरू भने आफ्ना युवालाई मलेसिया पठाउने हौस्याइरहेका हुन्छन्। जबसम्म तबसम्म हामी हरिकङ्गाल देशबाट उँभो लाग्दैनौँ तबसम्म जति नै पासपोर्टमा सगरमाथा, लुम्बिनी वा बाघका तस्बिरहरू थपे पनि हाम्रो हरियोबाट खैरो बनेको पासपोर्टमा इज्जत थपिँदैन, बरु पीडादायक अनुभूतिहरू थपिरहन्छन्। विडम्बना पदासीनहरू जीवन पर्यन्त रातो सोध्छन् र हामीलाई पित पीडा दिइरहन्छन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग टिपाउन सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। लागौँ पहिलो प्रसङ्गतर्फ। बृहत जनकपुर क्षेत्र विकास परिषदभित्र भएको व्यतिथिका विषयमा हामीले पटक पटक रिपोर्टहरू प्रस्तुत गरिसकेका छौँ। नक्कली सर्टिफिकेट देखाएर वर्षौंसम्म जागिर खानेदेखि सरकारी छाप किर्ते गर्ने, नक्कली उपभोक्ता समिति गठन गरी लाखौं रकम हजम गर्ने कार्यमा परिषदका तत्कालीन कर्मचारीहरू नै सहभागी रहेको विषयमा पनि हामीले रिपोर्ट तयार गरी प्रसारण गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर पक्राउ परेका थिए। तत्पश्चात परिषदमा के कस्ता परिवर्तन आए त? सन्दीप शर्मा रिजालको यो फलोअप रिपोर्ट हेरौँ।
बृहत्तर जनकपुर क्षेत्र विकास परिषद जनकपुर धाममा अवस्थित रहेको एक सरकारी कार्यालय हो। विगत केही समयदेखि यस परिषदमा तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर, तत्कालीन अध्यक्ष शालिग्राम सिंह लगायतका कर्मचारीहरूबाट भएको आर्थिक अनियमितता सम्बन्धी खबरहरू हामीले प्रसारण गर्दै आइरहेको प्रभावका कारण बलराम ठाकुर दस्तखत र सरकारी रकम ठगी सम्बन्धी कसुरमा 25 दिन अनुसन्धानमा बसी 5 लाख धरौटीमा धनुषा जिल्ला अदालतबाट तत्काल तारिकमा रहेको अवस्था छ। सोही मुद्दामा प्रशासन शाखाका जितेन्द्र कुमार यादव 5 लाख धरौटी, जिन्सी शाखा प्रमुख मदन चौधरी र दर्ता चलनका सञ्जय कुमार मण्डल साधारण तारिकमा छुटेका छन् भने लेखा शाखा प्रमुख सावित्री गिरी हालसम्म फरार छिन्। प्रशासन शाखा प्रमुख रहेका जितेन्द्र कुमार यादवले नक्कली सर्टिफिकेट देखाएर वर्षौंदेखि जनकपुर क्षेत्र विकास परिषदमा जागिर खाइरहेको विषयमा पनि तयार पारिएको एक रिपोर्ट न्यूज 24 टेलिभिजनबाट प्रसारण भइसकेको छ। फरार रहेकी लेखा शाखा प्रमुख सावित्री गिरीलाई प्रहरीले खोजी कार्य गरिरहेको छ। परिषदका यी कर्मचारीहरूको मिलोमतोमा मुकेश कुमार यादवको नाममा कृत्य सम्झौता गरी दैनिक 5000 रुपैयाँमा परिषदले गाडी भाडामा ल्याउने सम्झौता गरिएको थियो र सो गाडीमा लाग्ने तेल र ड्राइभर परिषदले नै बेहोर्ने बेहोरा उक्त नक्कली सम्झौतामा उल्लेख गरिएको थियो। यसरी नक्कली सम्झौता खडा गरी उक्त भाडामा लिएको गाडी मर्मत गर्नका लागि 10 लाख रुपैयाँको चेक परिषदबाट काटिएको र त्यसमा सरकारी छाप कृत्य गरिएको देखिन आएको भन्दै उनीहरूमाथि मुद्दा दर्ता भएको हो। परिषदबाट उक्त 10 लाखको चेक मुकेश यादवको नाममा काटिएको उल्लेख भए पनि उक्त चेक डेन्डी शेर्पाको नाममा नबिल बैंक जनकपुर शाखाबाट जम्मा भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। यता नक्कली गाडी भाडा सम्झौता गर्ने र त्यही पैसा डेन्डी शेर्पाको खातामा पठाई परिषदको तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुरको श्रीमतीको नाममा डेन्डी शेर्पाको नाममा रहेको गाडी पास गर्ने काम परिषदकै कर्मचारीहरूको मिलोमतोमा भएको देखिन्छ। यति मात्र होइन, परिषदको उपभोक्ता समितिको खाताबाट कर्मचारी कृष्ण मुरारी सिंह र ड्राइभर विक्की चौधरीले पनि विभिन्न मितिमा 15 लाख भन्दा बढी रकम झिकेर डेन्डी शेर्पाको खातामा पठाएको अनुसन्धानमा खुल्न आएको छ। यसरी परिषदबाट डेन्डी शेर्पालाई रकम पठाउने र गाडी बलराम ठाकुरको श्रीमतीको नाममा पास गर्ने काम भएको कुरा बाहिर आएसँगै यस विषयमा छानबिन हुनुपर्ने आवाज स्थानीय स्तरमा चर्को रूपमा उठेपछि प्रशासन शाखा प्रमुख जितेन्द्र कुमार यादव, लेखा शाखा प्रमुख सावित्री गिरी सहितका कर्मचारीहरूले कार्यालयकै काम ठप्प पारेका थिए।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह। उहाँसँग हामी कुराकानी गर्छौँ। शीतल सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब हामीले जनकपुर बृहत्तर विकास परिषदको विषयमा धेरै पटक रिपोर्टहरू प्रसारण गरिसकेका छौँ। यहाँभित्रका व्यतिथिहरू बाहिर पनि ल्याएका छौँ। यसकै स्वरूप पनि हुनुपर्छ। पछिल्लो समय तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर पनि पक्राउ परिसक्नु भएको भनेर हामीले यो समाचारहरू पनि प्रसारण गरिसकेका छौँ। अहिले पछिल्लो अवस्था के छ? कतिको सुधारका सङ्केतहरू देखिएका छन्? अब तपाईँ त अध्यक्ष हुनुहुन्छ, तपाईँ आफै कतिपय अवस्थामा कर्मचारीहरूबाट पीडित बनिरहेको अवस्था पनि थियो, अहिले के छ?
धन्यवाद यहाँलाई। यो न्यूज 24ले वास्तवमा एउटा सत्य तथ्य स्थलगत रिपोर्टिङ गरेर जुन कुराहरू, तथ्यपूर्ण कुराहरू बाहिर उजागर भयो, त्यसको प्रभावले चाहिँ अहिले दुईटा मुद्दा पर्यो। एउटा चाहिँ सरकारी छाप र दस्तखत कृत्य मुद्दा, जसको नाउँमा 10 लाख रुपियाँ तपाईँको निकालेको छ। 10 लाख मात्रै होइन, त्यसको नाउँमा मुकेश कुमार यादव जुन एउटा कृत्य सम्झौता गरेर कृत्य भुक्तानीको चाहिँ भाउचरहरू खडा गरेर र त्यो चेक चाहिँ मुकेशको नाउँमा काटिएको छ, तर त्यो पैसा चाहिँ तपाईँको डेन्डी शेर्पा, त्यो डेन्डी शेर्पा भनेको को हो भने तपाईँको बृहत्तर जनकपुरलाई दानमा दिएको गाडी उसको खातामा जम्मा भएको देखिन्छ, त्यो चाहिँ नबिल ब्याङ्कमा। अनि अहिले चाहिँ तपाईँको त्यो पाँचजना तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर सहित पाँचजना, त्यसमा चाहिँ प्रशासन प्रमुख, लेखा प्रमुख, स्टोर किपर र दर्ता चलानी सबैको संलग्नता भएको हुनाले प्रहरीलाई अनुसन्धानमा सघाउनु पर्नेमा सबै फरार भए। फरार भएपछि यो बलराम ठाकुरलाई तपाईँको काठमाडौँबाट पक्राउ गरी अनि चाहिँ अनुसन्धानमा त्यहाँ 25 दिन राख्यो। 25 दिन राखेर अनुसन्धान गर्दाखेरि उहाँलाई तत्काल चाहिँ 5 लाख धरौटीमा अदालतले तारिकमा छोडेको छ धरौटी लिएर। र योसँग सम्बन्धित अरू पनि तपाईँको लगभग 18-19 लाख रुपियाँ डेन्डी शेर्पाको खातामा उपभोक्ता समितिको खाताबाट गएको देखिन्छ।
हो।
उपभोक्ता समिति भनेको त्यहाँ विकास निर्माणको काम गर्न, तर उपभोक्ता समितिको खाताबाट सोझै कर्मचारीले आफ्नो नाउँबाट चेक चाहिँ काटेर अनि चाहिँ उहाँलाई भुक्तानी गरेको देखिन्छ। त्यस विषयमा पनि प्रहरीले अनुसन्धान थाल्दैछ। मलाई लाग्छ छिट्टै पुनः उहाँहरू चाहिँ अनुसन्धानको दायरामा आउनुहुन्छ जस्तो मलाई लागेको छ।
अब कार्यालय प्रमुखको पनि नियुक्तिको विषय पनि लामो समयदेखि हुन सकेको थिएन। त्यसै गरी तलबका कुराहरू पनि निकासा हुन सकिरहेको थिएन। के छ अनि कार्यालय सञ्चालनकै विषय पनि करिब करिब ठप्प जस्तै अवस्था थियो, अहिले के छ?
अब अहिले हामी कार्यकारी निर्देशक तपाईँको खुल्ला प्रतिस्पर्धाबाट चाहिँ गोरखापत्रमा विज्ञापन गरेर अनि चाहिँ तपाईँको नियुक्ति गर्यौँ र अहिले कार्यालय सहज भयो। तर ती तारिकमा धरौटीमा जुन रिहा भएका कर्मचारीहरूले अहिले पनि त्यहाँ मारपिट हुलदङ्गा गर्न खोजिरहेका छन्। यो कानुनी राज्यको उपहास भइरहेको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा हामीले 5वटा पत्राचार गरिसक्यौँ शान्ति सुरक्षाको लागि, होइन। अनि त्यहाँ चाहिँ भनेको बेला चाहिँ आउन चाहिँ आउनुहुन्छ, तर नियमित सुरक्षाको चाहिँ प्रबन्ध हुन सकेको छैन। अर्को कुरा जुन तलब भन्नुभयो, तलब वास्तवमा यी कर्मचारीहरू 12 महिनादेखि पाएका छैनन्। अनि अन्य भुक्तानी जस्तै अध्यक्षको सेवा सुविधा भयो, तपाईँको अन्य कार्यालय खर्च स्वयं मैले आफै पैसा हालेर सञ्चालन गरिरहेको त्यो 30 महिना भइसक्यो।
हो।
तर यावत कुराहरू सबै अब मलाई लाग्छ हामी धेरै छिटो यो कुराहरू चाहिँ अब नियमित कार्यालय पनि खुल्न थाल्यो। अब त्यहाँ त अध्यक्षलाई नै प्रवेश निषेध भनेर गर्ने कर्मचारी, जुन कर्मचारीलाई नियुक्ति दिने अध्यक्ष अनि अध्यक्षलाई प्रवेश निषेध भनेको त कति ठुलो त्यहाँ चाहिँ अनियमितता र भ्रष्टाचार छ भन्ने कुरा हामीले प्रश्न देख्छौँ। तर एउटा कुरा म धन्यवाद दिन चाहन्छु, म त्यहाँ हुन्जेल एउटा पनि अब पहिला अध्यक्ष प्रवेश निषेध लेखेको थियो, अब हप्ता 10 दिनभित्र भ्रष्टाचारी प्रवेश निषेध भनेर गेटमा हामी लेख्दैछौँ र यसरी चाहिँ भ्रष्टाचारीलाई कुनै पनि हालतमा उन्मुक्ति हामी दिने छैनौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
अर्को विषय भनेको धर्मशालाको विषय पनि जोडिएको थियो, हामीले यो विषय पनि रिपोर्ट प्रसारण गरिसकेका छौँ। अहिले के छ धर्मशालाको विषय, जुन जसरी दियो जसरी अहिले प्रयोग भइरहेको छ, यस विषयमा केही उपलब्धिहरू पछिल्लो समय भएका छन् केही?
यो धर्मशाला वास्तवमा तिरुपति ट्रस्टले जनकपुर धाममा आउने तीर्थयात्रीहरूको लागि सेवा सुविधाको लागि बनाइदिएको धर्मशाला हो। यो धर्मशाला पनि ठेक्कामा लगाउँदाखेरि गैर कानुनी ढङ्गले नियम विपरीत जुन तपाईँको 20 वर्ष लिजमा जुन दिएको छ यो गैर कानुनी छ। यो पनि अब जनता समेतको मैले छिट्टै एउटा बैठक राख्दैछु र जनताले भने अनुसारको त्यहाँ हामीले सघाउन जनचाहना अनुरूपको काम गर्न तयार छौँ। त्यो अहिले पनि अवैध रूपमा वास्तवमा यहाँहरूले जुन रिपोर्ट सार्वजनिक गर्नुभयो त्यो सत्य तथ्य छ र यसमा मन्त्रालय पनि गम्भीर भएर लागेको छ। आशा गरौँ मन्त्रालयले को पनि सहयोगमा र बृहत्तरको छिटै एउटा चाहिँ एक्सन लिनेछ।
हस् हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। यो पनि हामीले केही समय अगाडि यो सिराको प्रसङ्ग थियो, यो विषय फेरि आज हामीले यहाँहरू बीच लिएर आएका छौँ फलोअप रिपोर्टको रूपमा। सिराको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय बालिका रिङ्कु कुमारी सदायको रहस्यमय मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ। अनुसन्धानको क्रममा प्रहरीले हालसम्म 4 जनालाई नियन्त्रणमा लिएको छ। सिराबाट टिभी जर्नलिस्ट दिलीप सहनीको सहयोगमा तयार पारिएको यो फलोअप रिपोर्ट हेरौँ।
गत माघ 27 गते शौच गर्न निस्किएकी सिराकी 17 वर्षीय बालिका रिङ्कु कुमारी सदालाई स्थानीय रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डलले जबरजस्ती गाउँ बाहिर लगेर बलात्कार गरी 28 माघ बिहान करिब 3 बजेतिर उनलाई घर ल्याएर छाडेका थिए। त्यसपछि रिङ्कुले परिवारका सदस्यलाई ती युवकले घरबाट अपहरण गरेर सामूहिक बलात्कार गरेको बताएकी थिइन्। परिवारले त्यसपछि गाउँमा छोरीमाथि भएको अन्यायका विषयमा बोलिदिन गाउँका अगुवाहरूलाई गुहार गरेका थिए। तर गाउँका अगुवाहरूले घटनालाई लुकाउने उद्देश्यका साथ पञ्चायत बसाले। पञ्चायतमा पनि रिङ्कुले आफूमाथि बलात्कार भएको बयान दिएकी थिइन्। रिङ्कुले पञ्चायतमा आफूमाथि बलात्कार भएको बताएपछि अगुवाहरूले बलात्कारमा संलग्नले 1,50,000 नगद रिङ्कुको परिवारलाई दिनुपर्ने भन्दै घटना लुकाउन दबाब दिए। घटना मिलाउन दबाब दिएको दिन नै रिङ्कु घर नजिकै रहेको बाँसमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। त्यसपछि अहिले यो घटना छानबिन हुनुपर्ने र घटना दबाउन पञ्चायत बसाल्नेहरूलाई कारवाही हुनुपर्ने आवाज चर्को स्वरमा उठिरहेको छ। घटनाको विषयमा प्रहरीले पनि मध्य प्रदेश प्रहरी कार्यालयका एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा छानबिन समिति गठन गरी मुद्दाको अनुसन्धान अगाडि बढाएको छ। यो घटनामा पञ्चायत बसाली पीडित परिवारलाई दबाब दिई घटना मिलाउन संलग्न रहेका आरोपमा प्रहरीले हालसम्म 4 जनालाई पक्राउ गरेको छ भने अनुसन्धानलाई सूक्ष्म ढङ्गले अगाडि बढाइरहेको छ। कुन कुन मुद्दामा अनुसन्धान गर्दैछ प्रहरी? अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार प्रहरीले 4वटा मुद्दामा अनुसन्धान गरिरहेको छ। सामूहिक बलात्कार, कर्तव्य ज्यान, शारीरिक बन्धक र जबरजस्ती मेलमिलाप मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको र घटनामा संलग्नको खोजी कार्य भइरहेको प्रहरीको भनाइ छ। पीडित परिवारलाई आर्थिक प्रलोभन देखाई मिलापत्र गर्न दबाब दिने प्रयास पुष्टि भएमा यसमा संलग्नहरूमाथि पनि कारवाही हुने प्रहरीको भनाइ छ। मुद्दा दर्ता र अनुसन्धानको क्रम। घटनापछि इलाका प्रहरी कार्यालय लहानले प्रारम्भमा आत्महत्या दुर्सानको मुद्दामा अनुसन्धान थालेको थियो। तर घटनाबारे विभिन्न समाचार र जनदबावपछि पीडित परिवारले फागुन 8 गते सामूहिक बलात्कार, कर्तव्य ज्यान, शरीर बन्धक र लेनदेन सम्बन्धी 4वटा शीर्षकमा पूरक जाहेरी दर्ता गरेको छ। प्रहरीका अनुसार उजुरी परेका व्यक्तिहरू फरार रहेका छन् र उनीहरूको खोजी कार्य जारी छ। समाजमा बढ्दो चिन्ता र माग।
घटनाले स्थानीय स्तरमा ठूलो जनाक्रोश निम्ताएको छ। मानव अधिकार कर्मी, स्थानीय बासिन्दा र विभिन्न सङ्घ संस्थाले दोषीमाथि कडा कारबाही र पीडितलाई न्याय सुनिश्चित गर्न माग गरेका छन्। घटनाले लैङ्गिक हिंसा र स्थानीय स्तरमा मेलमिलापको नाममा अपराध लुकाउने प्रवृत्तिप्रति गम्भीर प्रश्न उठाएको छ। 17 वर्षीय किशोरीमाथि भएको निर्मम घटनाले सिराहा जिल्ला मात्र नभई सम्पूर्ण मुलुकमा सन्तास र आक्रोश सिर्जना गरेको छ। पीडित परिवारले न्याय पाउँदासम्म समाजका सरकारवालाहरूको चासो र दबावले अनुसन्धानलाई निष्पक्ष र परिणाममुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।
दर्शकवृन्द, यो रिङ्कु प्रकरणको विषयमा, घटनाको विषयमा प्रहरीले पनि मध्य प्रदेश प्रहरी कार्यालयका एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा छानबिन समिति गठन गरेको छ र यस सन्दर्भमा रहेर हामी यति बेला एसएसपी शान्तिराज कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, धन्यवाद। हजुर,
हजुर, अहिले रिङ्कु प्रकरणमा अब चारजना जो पञ्चायत भनेर भनिएको छ उनीहरू पक्राउ परेको भनेर भनिएको छ र प्रहरीको सक्रियता यहाँ स्वागतयोग्य पनि छ। अहिले पछिल्लो समय ती प्रकरणमा जो दोषी भनेर भनिएका थिए ती व्यक्तिहरूको अवस्था चाहिँ के छ? उनीहरू पक्राउ पर्ने अवस्था या उनीहरूको के छ सर अहिलेको?
अहिले यो हामीले चाहिँ प्रदेश समेतबाट थप मद्दत टिम पठाएर सिरा प्रहरी र प्रदेश प्रहरी मधेस प्रदेश प्रहरी कार्यालयबाट टिम समेत पठाएर संयुक्त हिसाबमा अहिले त्यो दोषीको खोजी क्रम हाम्रो जारी छ। जुन जाहेरीमा आएका फरार व्यक्तिहरू पक्राउ परेका अवस्था छैन। त्यो बाहेक जुन मिलापत्र त्यो गम्भीर प्रकृतिका जघन्य अपराधहरू मिलापत्र गर्न गराउनको लागि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्नेहरूलाई चाहिँ हामीले अहिले नियन्त्रणमा लिने, सोधपुछ गर्ने, अनुसन्धान गर्ने गरिरहेको क्रम छ अहिले। त्यसै क्रममा हिजो चारजना चाहिँ हामीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको अवस्था छ। अब त्यो चारजना जो नियन्त्रणमा लिएको छ त्यसलाई चाहिँ अनुसन्धानबाट चाहिँ त्यसलाई दोषी देखिए भने हामीले त्यहाँ यसलाई पनि हामीले म्याद थपेर कारवाही गर्छौँ। किनभने जस्तो फौजदारी संहिताको 227 कमा जघन्य प्रकृतिको भनौँ नि, यो जबरजस्तीकरणी मुद्दाको मिलापत्र गर्न गराउन नहुने भन्ने व्यवस्था छ।
हो।
त्यसमा चाहिँ कसैले पनि कुनै कसुर भएपछि पीडित वा पीडितको परिवारलाई डर धम्की दिएर वा धम्कीको करका पपाएर वा आर्थिक लेनदेन गरेर वा नगरेर पनि मिलाउन पाइँदैन त्यस्तो केसहरू। त्यस्तो मिलाउने मतियार समेतलाई कारवाहीको व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले यदि त्यस्तो देखियो र त्यो आकर्षित भयो भने हामी त्यसमा त्यो मिलाउन खोज्ने मान्छेहरूलाई पनि कारवाही गर्छौँ।
सर, अब यसमा हामीले केही समय अगाडि पनि यो विषय उठान गरेका थियौँ र त्यति बेला जिल्ला प्रहरी कार्यालयका प्रवक्ताज्यूसँग कुराकानी हामीले गरेका थियौँ। पोस्टमार्टमको रिपोर्ट आएपछि अरू कुराहरू खुल्ने भनेर भनिएको थियो। पोस्टमार्टमको रिपोर्ट आइसकेको हो के छ?
होइन, पोस्टमार्टमको रिपोर्ट अब त्यो हामीले भेजाइनल स्वाब कलेक्सन गरेर काठमाडौँमा चेक जाँचको लागि पठाइएको विषय कतिपय रिपोर्ट आउन बाँकी छ र रिपोर्ट आइएका विषय पनि कतिपय अनुसन्धानको कारणले कुनै बाहिर ल्याउन मिल्ने कतिपय नमिल्ने कुराहरू हुन्छ।
हजुर।
त्यसो भएको हुनाले यो रिपोर्ट आउने कुरा क्रमशः चाहिँ प्रहरीले अनुसन्धान गर्ने कुरा, पक्राउ गर्ने कुरा, म्याद थप्ने कुरा, यी नियमित काम कारवाही चाहिँ हुन हाम्रो। त्यसो भएको हुनाले कतिपय कुरा चाहिँ अनुसन्धानकै क्रममा छन्, सबै कुरा चाहिँ बाहिर अहिले चाहिँ ल्याइहाल्न मिल्दैन।
अब 1,50,000 रुपियाँ नगद दिएर रिङ्कुको परिवारलाई मिलाउन खोजेको त्यो घटनाबाट देखिन्थ्यो। प्रहरीकामा पुग्नुभन्दा अगाडि नै यसलाई जसरी रोक्ने प्रयास भयो र प्रहरीसम्म नपुग्ने अवस्था जसरी सिर्जना भयो नि, उसको मृत्यु भइहाल्यो, अब यो त अहिले दुर्भाग्य भनौँ, यो अवस्था चाहिँ प्रहरीले कसरी लिएको छ अहिले?
यो चाहिँ एकदम गम्भीर विषय हो। यो प्रहरीको लागि मात्रै होइन, सम्पूर्ण सबै समाज र अहिले कानुनको एउटा चाहिँ उल्लङ्घन पनि हो। अहिले जस्तो तपाईँको पछिल्लो समय जुन यस्ता घटनाहरूमा हाम्रो प्रहरीले चाहिँ जस्तो जबरजस्तीकरणी अथवा अरू विविध किसिमका चाहिँ अपराधहरूमा चाहिँ सचेतना फैलाउने कारण, स्कुल प्रशिक्षण गर्ने कारणै यही हो। तर यो अझै गाउँ तहसम्म नपुगेको र पुर्याउनु पर्ने आवश्यकता अझै देखियो। जस्तो यस्ता खालका चाहिँ केसहरू मिलाउन पाइँदैन, कानुनी व्यवस्था यस्तो छ, मिलाउनेलाई यस्तो खालको कारवाही हुन्छ भनेर हामीले चाहिँ के भनेदेखि त्यस्ता खालका कानुनी व्यवस्थाहरू पनि हामीले समाजसम्म चाहिँ सचेतनाको हिसाबमा फैलाउनु पर्ने अथवा भन्नुपर्ने देखियो। यो एकदम गम्भीर विषय हो। गैर कानुनी हिसाबका चाहिँ काम कारवाही हुने त्यो हिसाबले यसरी चाहिँ मिलाउन मिल्दैन।
जघन्य प्रकृतिका अपराधहरू मिलाउन मिल्दैन, त्यसमा चाहिँ सबै सचेत हुनुपर्छ। प्रहरी एक्लो प्रयासले मात्रै हुँदैन। जस्तो प्रहरीले थाहा पाएन नि त, भित्र चाहिँ त्यो उहाँहरूले छलफल गर्नुभयो, मिलाउन खोज्नुभयो, तर त्यो कुरा प्रहरीमा आएन। त्यसो हुनाले प्रहरीमा पनि कतिपय कुरा आउँदैन। यसको लागि चाहिँ भनौँ न स्थानीय जनप्रतिनिधि अथवा भद्र भलाद्मी वा अलिकति अग्रज व्यक्तिहरू, पढेलेखा व्यक्तिहरू चाहिँ यसमा सचेत हुनुपर्छ। कतिपय हिसाबमा नत्र पीडित चाहिँ पीडित हुने अवस्था आउँछ। त्यो हिसाबले चाहिँ अहिले हामीले चाहिँ सबै क्षेत्र चाहिँ सचेत हुनुपर्छ। प्रहरी पनि यसमा चाहिँ सचेत छ।
अब यो विशेष गरी यो सीमा नजिक भएको जिल्ला पनि हो, त्यहाँबाट भारततर्फ गएका पनि हुन सक्छन्। हुन त यहाँको अनुसन्धान होला, कतिपय कुरा यहाँहरूले भन्न नमिल्ने पनि होला, त्यो हामी त्यतापट्टि जाँदैनौँ पनि। तर पनि उनीहरू पक्राउ पर्न सक्ने सम्भावना या त्यसमा तपाईँहरूले गरेको तयारी चाहिँ कस्तो छ?
पक्राउ पर्छ। जस्तो अहिले फरार मध्ये 8जना वा चाहिँ 7जना तुरुन्तै पक्राउ पर्छ भनेर म भन्दिनँ, तर एक दुईजना अथवा चाहिँ केही मान्छेहरू छिटै पक्राउ पर्छ।
हुन्छ, तपाईँहरू जडसम्मै पुग्न सक्नुहोस् र अपराधीहरू जस आरोप लागेका भनिएका व्यक्तिहरू पक्राउ परुन्। यहाँहरूलाई हामी शुभकामना पनि भन्छौँ।
हस् ल, हस् हस्, धन्यवाद, धन्यवाद।
कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एसएसपी शान्तिराज कोइराला, उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट हरिबहादुर केसी बोल्दैछु हजुर।
नाम के भन्नुभयो?
हरिबहादुर केसी
हरि केसी।
हजुर।
हरिजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो समस्या चाहिँ के भन्दाखेरि जस्तो म यो नापतौलसँग सम्बन्धित यो के अरे नाप्ने तौल्ने यन्त्रहरूको कारोबार गर्छु। अब त्यसमा
के सम्बन्धी कारोबार भन्नुभयो यहाँले? नापतोल।
नापतौलको यो के अरे नाप्ने तौल्ने यन्त्र सम्बन्धी
हो हो हो, हजुर भन्नुहोस् भन्नुहोस् त।
त्यो कारोबार गर्छु। अब यो के अरे स्ट्यान्डर्ड नाप र तौल नियमावली 2027 को 54 वर्षपछि यो 2081 साल जेठ 24 गते एउटा महत्त्वपूर्ण संशोधन भएको छ। त्यो संशोधन अनुसार नयाँ मापदण्डका यो नाप्ने तौल्ने यन्त्रहरू मात्रै ल्याउन पाइन्छ, तर अब व्यापारी र हाकिम साहबहरूको मिलोमतोमा अहिले पनि पुरानै मापदण्डका मसिनहरू आइरहेको छन्, पास पनि भइरहेको छन्। अब यसमा के हो कसो हो, अब यहाँहरूले अध्ययन अनुसन्धान गर्नु पर्यो।
पुरानोमा के थियो र नयाँमा के आएको थियो र पुरानोमा के थियो जुन उनीहरूलाई सजिलो भयो भनिदिनुहोस् त, यो के हो अलिकति खुलाइदिनुहोस् त।
अब पुरानोमा चाहिँ के थियो भन्दाखेरि 10 किलोलाई 12 किलो देखाउन पनि मिल्थ्यो, 20 किलो गर्न पनि मिल्थ्यो। नयाँमा चाहिँ नि त्यो टेम्पर प्रुफ छ, फ्रड गर्न पाइँदैन, सेक्युरिटी सिस्टम एकदम तगडा खालको स्पेसिफिकेसन छ, पेट्रोल पम्पको जस्तै, ठगी गर्न यताउता गर्न पाउँदैन। सर्वसाधारणको हितको लागि यो नयाँ नीति आएको हो। तर भयो के त भन्दाखेरि अब व्यापारी त ऊ चाहिँ त अब व्यापार गर्नै बसेको हो, मसिन ल्याउन खोज्छ, तर जो रेगुलेटर हो, जो नियमन गर्ने निकाय हो, अब त्यो नै के अरे मिलोमतोमा गयो भने अब त्यो नयाँ चाहिँ लागू नहुने भयो।
यसो हरिजी ओहो, यहाँले एकदमै
सर्वसाधारणले त्यही ठग्न मिल्ने मसिनैबाट जोखेको सामान चाहिँ नि प्रयोग गर्नुपर्ने भयो।
हो यो हरिजी, यहाँले एकदमै यो महत्त्वपूर्ण विषय उठान गरिदिनु भएको छ कार्यक्रममा। आज हामी सम्भव भएसँग सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ, तर पनि हामी यो विषय चाहिँ आगामी कार्यक्रममा रिपोर्ट बनाएर पनि प्रसारण गर्छौँ, सम्बन्धित निकायसँग बुझ्छौँ, तपाईँको सम्पर्कमा पनि हामी आउँछौँ र यसको वास्तविकता के हो बुझ्ने प्रयास गर्छौँ हामी।
हजुर, हस्, thank you हजुर।
तर तपाईँ एकैछिन चाहिँ तपाईँ हामीसँगै फोन सम्पर्कमै बस्दिनु होला, हामी सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ यति बेला है त।
हस् हस्
उहाँसँग पनि हामी दोहोरो कुराकानी गर्छौँ, तपाईँसँग दोहोरो कुराकानी गराउने प्रयास गर्छौँ र आज सम्भव भएन दोहोरो कुराकानी भने पनि यो विषय हामी कार्यक्रममा उठान चाहिँ गर्छौँ, किनभने यहाँले एकदमै महत्त्वपूर्ण विषय यहाँले कार्यक्रममा उठान गर्नुभएको छ आज।
हस्
अनि तपाईँ यो विषयमा काम गर्नुहुन्छ भनेको चाहिँ कस्तो, के गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर। म पनि इम्पोर्टर के अरे म्यानुफ्याक्चरर हो त्यही मसिनको,
ए हजुर,
र यो क्षेत्र एकदम व्यवस्थित होस् भनेर म 18 वर्षदेखि लागिरहेको पनि छु।
अब तपाईँ त यही क्षेत्रमा हरिजी, अब तपाईँ त यही क्षेत्रमा हुँदो रहेछ, तपाईँलाई त पुरानै कानुन अनुसार अहिले हाकिम साहबहरूले गरेकै तरिकाले फाइदा थियो होला नि त, किन फेरि यो विषय उठान गर्नुभयो यहाँले?
होइन, त्यो त यसो हो नि, हामीले हाम्रो व्यवसाय पनि गर्नु पर्यो, साथसाथै हाम्रो पालामा हुनुपर्ने विकास पनि हुनु पर्यो। यो नापतोलको यो क्षेत्रलाई हाम्रो के अरे हामीले गर्नुपर्ने काम हाम्रो पालामा भएन भने अनि पछि भावी पुस्ताले पनि यही के अरे झेल्दै जाने त हुँदैन नि।
ल हो,
हाम्रो पालामा हुनुपर्ने विकास हाम्रै पालामा हुनु पर्यो।
धन्यवाद धन्यवाद हरिजी, एकदमै हरिजी
हामी त्याग गर्न तयार छौँ, केही कुरामा नेगोसिएसन गर्न तयार छौँ, तर फाइदाको लागि मात्रै होइन।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफूले बुझेको क्षेत्रको विशेष गरी यो विषय उठान गरिदिनु भएको छ। यो विषयमा हामी आगामी कार्यक्रममा रिपोर्टै प्रसारण गर्छौँ, तपाईँसँग हामी सम्पर्कमा रहन्छौँ है त। उहाँको अहिले हामीले जसलाई फोन गरेका थियौँ, तपाईँले जसको नम्बर हामीलाई उपलब्ध गराउनु भएको थियो उहाँको फोन उठेन, मैले यो पनि अहिले जानकारी गराएँ यहाँलाई।
हस् हस्
हस्, हामीसँग दर्शक हुनुहुन्थ्यो हरि केसी, उहाँसँग कुराकानी गऱ्यौँ।
ए हस्।
उहाँले एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। यो विषयमा हामी आगामी कार्यक्रममा कुराकानी गर्छौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। यो सर्लाहीको प्रसङ्ग रहेको छ। सर्लाहीको हरिपूर्वा नगरपालिका 5 स्थित केशर गरिब जनता माविका विद्यार्थीले विद्यालयमा 4 दिनदेखि तालाबन्दी गरेका छन्। विद्यालयको प्रधान अध्यापक बस्ने तथा लेखा शाखामा तालाबन्दी गरिएको छ। महिनौदेखि नै विषयगत शिक्षकको अभाव हुँदा पनि विद्यालय प्रशासनले ध्यान नदिएको भन्दै उनीहरूले तालाबन्दीमै उत्रिएका हुन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको यो रिपोर्ट हेरौँ।
यो हो सर्लाहीको हरिपूर्वा नगरपालिका 5 स्थित केशोर गरिब जनता मावि। यस विद्यालयको लेखा शाखामा 4 दिनदेखि विद्यार्थीले ताला लगाएका छन्। शिक्षा जस्तो संवेदनशील कुरालाई व्यवस्था गर्दै विद्यालय प्रशासनले विषयगत शिक्षक अभावलाई पूर्ति गर्नेतर्फ ध्यान नदिँदा तालाबन्दी नै गर्नु परेको बताउँछन् विद्यार्थीहरू। विषयगत शिक्षा नहुँदा विगत 3 महिनादेखि ऐच्छिक गणित, विज्ञान र विज्ञान अन्तर्गतकै रसायनशास्त्र विषयको पढाइ भएको छैन। प्रधानाध्यापकलाई बारम्बार शिक्षक नभएको गुनासो गर्दा समेत आजभोलि गरी आलटाल मात्र गर्ने गरेको विद्यार्थीको गुनासो छ। करिब 1 महिनादेखि कक्षा 12मा रसायनशास्त्र विषय पढाइ भएको छैन। एससी परीक्षा नजिकिँदा समेत अहिलेसम्म कक्षा 10 को विज्ञान विषयको 5वटा पाठ र ऐच्छिक गणितको समेत 3वटा पाठ मात्र पढाइ भएको छ। परीक्षा नै प्रभावित हुने देखिएकाले आन्दोलनमा उत्रिनु परेको बताउँछन् विद्यार्थीहरू।
पनि पढाइ भइरहेको छैन, अप्सनल पनि पढाइ भइरहेको छैन, म्याथ पनि पढाइ भइरहेको छैन। त्यही भएर अफिसमा ताला हानेको छ। अनि साइन्स ल्याबमा के के छ, हामीहरूलाई कहिले पनि साइन्स ल्याबमा गएको छैन। अनि कम्प्युटर पनि राम्रो छैन।
कक्षा 12मा तपाईँको सर हामीहरूको केमिस्ट्री भइरहेको छैन, लगभग 25 दिनदेखि यो भइरहेको छैन। त्यसबाहेक 12 क्लासको समस्या भन्नुपर्दा हामीहरूको जुन केमिस्ट्री ल्याब छ र त्यसपछि जुन फिजिक्स ल्याब छ मात्र नामको लागि छ। जुन सामान छ त टिचर गराउनेवाला छैन, जुन टिचर छ त्यहाँ सामान छैन।
सरकारले सरकारी विद्यालयमा निशुल्क शिक्षा प्रदान गरिने बताए पनि विद्यालयले कक्षा 9मा अध्ययनरत विद्यार्थीसँग 2500 रुपैयाँ र कक्षा 11का विद्यार्थीबाट जनही 5000का दरले असुली गर्ने गरेको छ। नियमित पढाइ नभएपछि पैसा फिर्ता माग्दा समेत विद्यालय प्रशासनले आलटाल गरेको विद्यार्थीको आरोप छ।
क्लास 11मा केमिस्ट्रीको टिचर अहिले आइराख्नु भएको छैन। त्यसैले गर्दा धेरै दिनदेखि हामीहरूलाई कम्प्लेन गरिरहेको छु, सर हामीहरूको केमिस्ट्रीको टिचर आइराखेको छैन, बोलाइदिनु, के छ प्रब्लम छ के छैन, जे छ सोल्युसन गर्नु, तपाईँ बोलाइदिनु, हामीहरूको इक्जाम आइरहेछ फाइनल, फेरि तपाईँले त्यो गर्नु पर्यो। त सबै सधैँ भन्छ कि होइन भोलि भइहाल्छ आउँछ।
एक साउनबाट नै पढाइ भइरहेको छैन। पहिला हाम्रो क्लासमा बाहिरको टिचर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ साउनमै यहाँबाट रिटायर हुनुभयो। अनि तहिलेदेखि नै हाम्रो क्लासमा तिनटै सब्जेक्ट भइरहेको छैन। अनि हेड सरलाई भन्दाखेरि कहिले कहिले भन्छ आज भन्छु भोलि भन्छु, अनि कहिलेकाहीँ त पिट्नलाई पनि धेरै विद्यार्थीलाई पनि पिटेको पनि छ।
शिक्षक माग गर्दै विद्यार्थीले 4 दिनदेखि नै तालाबन्दी गर्दा समेत विद्यालय प्रशासन र सरकारवालाले समस्या समाधानप्रति कुनै चासो देखाएको छैन। आफूहरूले 3 महिना अगाडि नै व्यवस्थापन समितिको नियमपूर्वक समिति गठन गर्दा समेत नगरपालिकाले खारेज गरिदिएको कारण विद्यालयमा शिक्षक भर्ना नहुँदा विद्यार्थीको भविष्य अन्यलमा परेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष यादव बताउँछन्।
हेडमास्टरलाई यो बैठक बैठाउनको लागि भनिरहेको छु, उहाँले मानिराख्नु भएको छैन। नगरपालिकाबाट पनि अब बिनी भयो, नगरपालिकाको मेयर भयो होइन, उहाँहरूको चलखेलमा होइन यो व्यवस्थापन समितिको बैठक पनि उनीहरूले बसाउन मानिरहेको छैन। तपाईँको यहाँ टिचर छैन, सिभिलको तपाईँको साइन्स टिचर छैन, अप्सनल टिचर छैन, तपाईँको अप्सनल एक वर्षदेखि पढाइ भइरहेछन् यहाँ।
यसै तयारीको लागि थप शिक्षक राखेर भए पनि अतिरिक्त कक्षा सञ्चालन गर्न प्रधानाध्यापकलाई निर्देशन समेत दिएको र समस्या समाधान गर्न आफूहरू लागि परेको हरिपूर्वा नगरपालिकाका शिक्षा शाखा विद्यालय निरीक्षक जनक काफले बताउँछन्।
अहिले मौजुदा अवस्थामा शिक्षकहरू हुन्छ नि सर, उहाँहरूकै सबैलाई परिचालन गर्नु भने पुग्छ होइन। त्यो परिचालन उहाँहरूले गर्नुभएको छैन। उहाँहरू 4-4 घन्टी लिएर मैले दुःख त्यहाँ हो क्या हामीलाई। जस्तो तपाईँ 4 घन्टी किन 5 घन्टी लिनु न, तपाईँको 5 घन्टी लिँदाखेरि पुगिहाल्छ सबैलाई। अनि मैले त के पनि भनेको छु भने अब अलिकति हेड सरले अलिकति त्यहाँ कोअर्डिनेसन पनि गर्नु भएन। मैले के भनेको थिएँ नि, एसईको टाइम आएको छ, तपाईँ चाहिँ एसईमा चाहिँ तयारी गर्नुको लागि शिक्षकहरूलाई एक्स्ट्रा उसको चाहिँ राम्रो रिजल्ट ल्याउनु भने 50% पठाउनु भने म पालिकाबाट तपाईँहरूलाई त्यो सबै खालको व्यवस्था गरिदिन्छु। तलब यहाँबाट म हाल्नु एक महिना बढी पढाएको, तपाईँ त्यो पनि गर्नुहोस् भने त्यो पनि उहाँले गर्नु नाराज होइन।
यहाँ विद्यालय व्यवस्थापन समिति र नगरपालिका बीचको खिचातानीका कारण शिक्षक भर्ना र अन्य विकासको कामहरू अहिले ठप्प छन्। एकातिर व्यवस्थापन समितिले आफूहरूले उच्च अदालतबाट नगरपालिकाको समिति खारेज चिठीको विरुद्ध अन्तरिम आदेश समेत ल्याए पनि नगरपालिकाले सहजीकरण नगरेको बताइरहेको छ भने अर्कोतर्फ उच्च अदालतले स्पष्ट निर्देशन नदिएको सोही मुद्दा उच्च अदालतमा विचाराधीन अवस्थामा रहेकोले त्यसमा केही गर्न नसकिने नगरपालिकाको तर्क छ। विद्यालय व्यवस्थापन समिति र नगरपालिकाको स्वार्थ केन्द्रित लडाईँका कारण विद्यार्थीको भविष्यमाथि खेलबाड कहिलेसम्म? यसतर्फ सरकारवाला सबैले ध्यान दिने कि?
दर्शकवृन्द, यस विषयमा हामीले हरिपूर्वा नगरपालिकाका नगर प्रमुख, त्यसै गरी नगरपालिका शिक्षा शाखाका प्रमुख, त्यसै गरी हामीले विद्यालयका व्यवस्थापन समिति अध्यक्षसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। तिनैजनाको फोन उठेन र कार्यक्रममा कुराकानी सम्भव हुन सकेन। अब शिवरात्रिको कुरा गरौँ थोरै। महाशिवरात्रि अथवा शिवरात्रि हिन्दू धर्मावलम्बीहरूको चाड हो। भगवान शिवको उत्पत्ति भएको रातको नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने, आशुतोष छिट्टै खुसी हुने भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिने गरिन्छ र व्रत उत्सव मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले विभिन्न पूजा अर्चना पनि गर्ने गर्छन्। र यस वर्षको अवसरमा काठमाडौँ स्थित पशुपति मन्दिरमा पुगेर पूजा आजा गर्न, दर्शन गर्न विभिन्न मुलुकबाट हिन्दू धर्मावलम्बीहरू आउने गर्छन् र यो वर्ष फागुन 14 गते बुधबार परेको छ र पर्सि शिवरात्रि हो र शिवरात्रि मनाउन र पशुपति क्षेत्रमा शिवका भक्तका रूपमा रहेका साधु सन्तहरूले अहिलेदेखि नै भिड लागेको अवस्था छ र पशुपति क्षेत्रमा आएका साधु सन्तको व्यवस्थापन कसरी गरिएको छ, मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि के कस्ता व्यवस्थाहरू मिलाइएका छन्, सुरक्षा कसरी दिँदैछ र अहिलेका ताजा अवस्थाहरू कस्तो छ भन्ने विषयमा जानकारी लिनका लागि हामीसँग टिभी जर्नलिस्ट एलिसा अर्याल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। एलिसा, अहिलेसम्मको पशुपति क्षेत्र विकास परिषदभित्र तपाईँ हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न।
राजीव, यति बेला म पशुपति क्षेत्रमा छु र भर्खरै मात्रै पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरेर सम्पूर्ण तयारी पुरा भएको भनेर हामीलाई जानकारी गराएको छ र पशुपति क्षेत्र विकास कोषले चाहिँ यसपटक 10वटा विभिन्न उपसमिति पनि गठन गरेको छ, जसका लागि चाहिँ दर्शनार्थीहरूलाई सहज होस् भनेर पनि उहाँहरूले उपसमिति गठन गरेको भनेर हामीलाई जानकारी गराउनु भएको छ भने सुरक्षाकर्मी र त्यसै गरी भोलिन्टियर गरेर 40,000 चाहिँ खटिने भनेर पनि पशुपति क्षेत्र विकास कोषले जानकारी गराएको छ। र हामी पशुपति क्षेत्रमा भइरहँदाखेरि अहिले रङरोहनका काम र सरसफाइका कामहरू चाहिँ भइरहेको हामीले यहाँ देखिरहेका छौँ।
अब अहिलेसम्मको तयारीको हिसाबले पशुपति विकास क्षेत्र कोषले करिब करिब अब पत्रकार सम्मेलन आज एउटा गरेको छ, उसले केही कुरा त त्यहाँ भन्यो भनेन थाहा छैन, तर मैले तपाईँसँग जान्न चाहेँ साधु सन्तहरूको नेपाल आउने अवस्था कस्तो रह्यो? किनभने महाकुम्भ एकातर्फ प्रयागमा चलिरहेका छन्, धेरैजसो साधु सन्तहरू त्यहाँ पनि रहेका छन्, तर हेर्ने हो भने भक्तजनको उपस्थिति हेर्ने हो भने यहाँ अयोध्यासम्म रहेको देखिन्छ, त्यसको प्रभाव नेपालमा कस्तो पर्ने देखिन्छ? यो विषयमा पशुपति विकास कोषले केही बोलेको छ?
पक्कै पनि राजीव, भर्खरै मात्र पत्रकार सम्मेलनमा पशुपति क्षेत्र विकास कोषले यस विषयमा पनि हामीलाई जानकारी गराएको छ। विशेष गरी यसपटक भारतको प्रयागमा महाकुम्भ भइरहेको कारणले गर्दाखेरि चाहिँ साधु सन्तहरू आजको दिनसम्म आउने सङ्ख्या चाहिँ अलिकति कम छ भनेर भनिएको छ। तर भोलि, आज बेलुका र भोलिसम्मको माहौलमा चाहिँ साधु सन्तहरू आउने क्रम जारी रहेकाले जति साधु सन्तहरू अहिले पशुपति क्षेत्र विकास कोषमा आइपुग्नु भएको छ त्यो सङ्ख्या बढ्ने भनेर पनि हामीलाई जानकारी गराएको छ। र यसपटक चाहिँ आफूले व्यवस्थापन राम्रो गरेको भनेर पशुपति विकास कोषले दावी गरिरहँदाखेरि चाहिँ सबै समग्रमा सबै व्यवस्थापन राम्रो हुने र साधु सन्तहरू जसरी पहिलाको सङ्ख्यामा आएर यहाँ पशुपतिमा बस्ने उहाँले गर्नुभएको थियो, यसपटक पनि उही सङ्ख्यामा उत्साहजनक रूपमा चाहिँ उहाँहरूको उपस्थिति रहेको भनेर भर्खरै जानकारी गराएको छ।
अहिले तपाईँ त्यहाँ उपस्थित हुँदै गर्दा त्यहाँको रौनकता, किनभने शिवरात्रि आउनु केही दिन अगाडिदेखि नै एक प्रकारको पशुपतिमा रौनकता छाइसकेको हुन्छ, तपाईँले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ, के देखिरहनु भएको छ त्यहाँको अहिलेको वातावरण?
राजीव, पक्कै पनि महाशिवरात्रिमा दर्शनार्थीहरूको ठुलो सङ्ख्यामा यहाँ उपस्थिति रहने गर्छ। तर यसपटक असारमा गएको बाढी पहिरोका कारण र विशेष गरेर पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्रभित्र चाहिँ विभिन्न निर्माण कार्यहरू जारी रहेका कारणले गर्दाखेरि चाहिँ यति बेला हामीले देखिरहँदाखेरि चाहिँ अलिकति उत्साह कम हो कि जस्तो पनि देखिन्छ। अलि सरसफाइमा कमी भएको कि फोहोर जस्तो उजाड खालको चाहिँ पशुपति विकास कोष देखिरहेको छ, अब देखिन्छ। र विशेष गरेर खोलाहरू सुकेका र खोलाहरू सम्पूर्ण बगरमा परिणत भएका कारणले गर्दाखेरि धुलोहरू उडेको र त्यसै त्यही धुलोका कारणले गर्दाखेरि चाहिँ एकदमै फोहोर जस्तो चाहिँ देखिएको छ। यद्यपि त्यति भनिरहँदाखेरि पनि यहाँ दर्शनार्थीहरू र जो रेगुलर रूपमा आउनुहुन्छ उहाँहरूको आउने क्रम जारी छ। तर विभिन्न निर्माण कामहरू जारी रहेको र निर्माण कार्यहरू चाहिँ लामो समयसम्म सम्पन्न नभएका कारणले गर्दाखेरि चाहिँ पशुपतिमा त्यति खासै उत्साहहरू चाहिँ देखिँदैन। तर पनि दर्शनार्थीहरूको आउने क्रम चाहिँ यहाँ जारी रहेको छ, हामीले त्यही देखिरहेका छौँ।
धन्यवाद अलिसा यो जानकारीका लागि। हामीसँग हुन्थ्यो टिभी जर्नलिस्ट अलिसा अर्याल हुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ र हामी आगामी कार्यक्रम अन्य विषयहरूसहित यहाँहरूबीच उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।